हुनुभन्दा पहिले नै तपाईँलाई परमेश्वरले, तपाईँको निम्ति परमेश्वरले योजनाहरू बनाउनु थाल्नु भएको थियो।
आज संसारले विश्वास गर्छ येशू प्रभु हुनुहुन्छ, येशू एक महान परमेश्वर हुनुहुन्छ भनेर विश्वास त गर्छ, तर कार्यमा गर्न सकेको, खुलाउन सकेको छैन। त्यसैले गर्दाखेरि उनीहरूले उद्धार र मुक्तिलाई गुमाइरहेको छ।
अनि अहिलेसम्म चाहिँ मैले दबाई पानीहरू केही गर्नु परेन। मैले चारचोटि भयो। मैले अहिले परमेश्वरबाट धेरै धेरै मैले छुटकारा पाएर म अहिले यस्तो मेरो गवाही।
यहाँ सबलाई जय मसीह, जय मसीह। 2015, 2015को अन्तिम आइतबारको जय मसीह गर्ने मजाले मजाले जय मसीह। योपालि भुटानमा फुन्चोलिङमा सङ्गति गर्नु गएको थिएँ। अनि रमाइलो कुरो चाहिँ मैले के याद गरेँ भने हाम्रो एकजना पास्टर विमल दाजु हुनुहुन्थ्यो। त्यति बेलामा चाहिँ उहाँ चाहिँ हाम्रो मण्डलीको सेक्रेटरी हुनुहुन्थ्यो, एल्डर हुनुहुन्थ्यो। अनि उहाँले जहिले पनि आइतबारको दिन सेवा लिड गर्दाखेरि आज 2009को भर्ना तारिक, भर्ना हप्ता भन्दै उहाँले भन्नुहुन्थ्यो। अनि प्रार्थना गर्दा त्यसरी प्रार्थना गर्नुहुन्थ्यो। योपालि उहाँहरूको मण्डलीमा गएको, मतलब उहाँ अहिले भर्जिनियामा हुनुहुन्छ, तर उहाँले सुरु गर्नुभएको फुन्चोलिङको मण्डलीमा म गएको थिएँ। अनि उहाँको मण्डली, उहाँको विश्वासीले सबैले आज डिसेम्बर महिनाको 9 तारिक हामी प्रभुलाई धन्यवाद दिन्छौँ, सबैले त्यसै भन्दो रहेछ। अनि मलाई त्यो एक प्रकारको गर्व लाग्यो, अहो पास्टर बाबुहरूले जे रोप्नुहुन्छ त्यो चाहिँ कटनी गर्दो रहेछ भनेर मलाई एकदमै। अनि मैले यहाँ आएर उहाँलाई, दाजुलाई भर्जिनियामा फोन गरेर सुनाएँ। उहाँ पनि हाँस्नुभयो अनि उत्साहित पनि हुनुभयो। अनि जोस मैले चाहिँ आज मात्रै सम्झेको 2015को अन्तिम हप्ता भनौँ न, अब हिसाब गर्दा त्यति याद गर्दिनँ, किनभने यो चाहिँ हिसाब मलाई पक्कै याद छ। आज चाहिँ 2015को अन्तिम आइतबार भन्ने मलाई थाहा छ। त्यसले गर्दाखेरि तपाईँलाई भनिदिइहालेँ। हालेलुया, हालेलुया। परमेश्वरको वचनबाट तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आज म मिसन र गिभिङको बारेमा, आज हामीले यो मण्डलीमा देखेको कुरो चाहिँ के भने, यो मण्डली चाहिँ दिनमा कमी छैन, दशमांश दिन, भेटी दिनमा कमी छैन। म यो गर्व गरेर भन्छु कि हाम्रो मण्डली चाहिँ दिने मण्डली हो, प्रभुलाई आदर गर्ने मण्डली हो। इभन भर्खरको विश्वासीहरूले पनि दशमांश लाउन जानेका छन्। थोरैले मात्रै सायद कतिले नबुझेको पनि हुनसक्छ है, सायद हामी त्यति रेकर्डमा देख्दैनौँ, तर हामीले त्यो ख्याल गरेका छैनौँ, तर दिनेको ख्याल गरेका छौँ कि तपाईँ चाहिँ कति आशिष हुनुहुन्छ है। र तपाईँले दिनुभएको छैन भन्ने हिसाबले होइन, तर अझै पनि हामीले जे गर्दैछौँ यो गरेको कुरोलाई पनि अझै अगाडि बढाउनको लागि तपाईँलाई म परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। मसँग तपाईँले दोस्रो कोरिन्थी 8 अध्याय, दोस्रो कोरिन्थी 8 अध्यायलाई खोलिराख्न सक्नुहुन्छ। र हामी छिट्टै नै आजको फेरि पनि यो जुन सुरुको कोरस हामी गाउँछौँ बाइबलको बारेमा, हामी कोरस गाउनेछौँ ल। संसारका सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारका सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। ओ संसारका सर्वश्रेष्ठ पुस्तक बाइबल। आमेन। हुन्छ, हामी पढ्नेछौँ दोस्रो कोरिन्थी 8 अध्यायको 1 देखि लिएर लगभग म 7 पदसम्म पढ्नेछु। अनि यहाँबाट आज अलिकति मिसनमा दिने सम्बन्धमा तपाईँलाई अझै पनि उत्साह दिन चाहन्छु। हुन्छ, म पढ्दैछु। ए भाइ हो, मेसेडोनियाका मण्डलीमा भएको परमेश्वरको अनुग्रह हामी तिमीहरूलाई विदित गराउँछौँ कि कसरी कष्टको ठुलो परीक्षामा तिनीहरूले प्रशस्त आनन्द र अगाध दरिद्रता चाहिँ तिनीहरूका उद्धारको धन भएर प्रशस्त बढ्यो। किनभने म गवाही दिन्छु कि तिनीहरूका औकात अनुसार र औकात भन्दा बढ्ता पनि आफ्नै राजी खुसीले दिए र पवित्र जनहरूको सेवाको अनुग्रह र सङ्गतिमा हामी भाग लिन पाऊँ भनी ज्यादै निवेदन साथ हामीलाई आग्रहपूर्वक बिन्ती गरे। औ हामीले आशा गरेको बमोजिम त होइन, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा सुम्पे अनि परमेश्वरको इच्छाद्वारा हामीलाई दिए। यहाँसम्म कि तिनले अघिबाट सुरु गरेको अनुसार तिमीहरूमा पनि त्यो शुभ काम समाप्त गरून् भनेर हामीले तीतसलाई अर्ती दियौँ। तर जसरी सबै कुरामा तिमीहरू प्रशस्त भइरहेका छौ, त्यसरी विश्वासमा, बोलिएको वचनमा, बोली वचनमा, ज्ञानमा, सब उत्साहमा र हामीप्रतिको तिमीहरूको प्रेम र तिमीहरू यस शुभ काममा पनि प्रशस्त हौ। आमेन। छोटो प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँ परमप्रभुलाई हामी धन्यवाद चढाउँछौँ कि तपाईँ परमेश्वरले आज प्रभु तपाईँ परमेश्वरको योजना र तपाईँको उद्देश्यले मानव जातिलाई बनाउनु भयो अनि प्रभु यस पृथ्वीमा राख्नुभयो तपाईँ परमेश्वरको योजना पुरा गर्नको निम्ति। अनि प्रभु यो तपाईँको योजना पुरा गर्नको निम्ति आज हामी मण्डलीले मिसन भन्ने कुरोलाई बुझ्नुपर्छ र मिसनलाई दिने भन्ने कुरालाई बुझ्नुपर्दछ। यसर्थ प्रभु आज बिहानै हामीसँग तपाईँको वचनद्वारा बोल्नुहोस् भनेर प्रार्थना गर्छौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् तपाईँको वचनबाट। र अझै पनि प्रभु जसरी पावलले कोरिन्थीको मण्डलीलाई उत्साह दिएका छन्, त्यसरी नै प्रभु आज हाम्रो बिचमा पनि उत्साह मिलेको होस् र तपाईँको राज्यको वृद्धिको निम्ति अझै फेरि पनि हामी हातहरू बढाउन पाऊँ भनेर हामी प्रार्थना गर्छौँ। र सबै कुराबाट पिता तपाईँको नाउँको महिमा होस् भन्दै प्रार्थनामा आशिष माग्छौँ येशू प्रभुको नाउँमा। तपाईँहरूको बिचमा मैले अलिकति मिसन एन्ड गिभिङको बारेमा मैले अघि भनिहालेँ तपाईँहरूलाई कि यो मण्डलीले दिएको छैन भनेर मैले भन्नु खोजेको होइन, तर मिसनलाई चाहिँ अलिकति बुझ्नुपर्ने, हामीले बुझिराख्नुपर्ने या त हामीले बुझेका छौँ भने त्यसलाई अझै पनि सजीव बनाउनु पर्ने र सजीव राख्नुपर्ने भएको कारणले गर्दाखेरि तपाईँलाई यो दोस्रो कोरिन्थी 8 अध्यायबाट जो पावलले कोरिन्थीको मण्डलीलाई उत्साह दिइरहेका छन्, अनि त्यहाँ पावलले चाहिँ यहाँ एउटा उदाहरण दिएको छ। माकेडोनिया भन्छ अहिलेको वर्तमानको भर्सनमा, नेपालीको जुन अहिले भर्सन छ, तर पुरानो भर्सनमा चाहिँ मेसिडोनिया भन्छ। मेसिडोनियाको मण्डलीको उदाहरण दिँदै दिने बारेमा, मिसनमा दिने बारेमा उत्साह दिइरहेको छ। यो आज यो दिने भन्ने कुरा चाहिँ मण्डलीमा अप्ठ्यारो विषय हो जस्तो मलाई लाग्दैन। कतिजना पास्टरहरूले मैले देखेको छु कि मण्डलीमा दिने बारेमा, अर्थात् यो भेटी दसवंश मिसनमा दिने बारेमा प्रचार गर्दैन। किन गर्दैन भन्दाखेरि चाहिँ विश्वासी, नयाँ विश्वासीहरूले बुझेको छैन, पैसाको कुरा गर्यो भनेर फेरि पनि मण्डलीमा आउँदैन भनेर चाहिँ कुरा गर्दैनन् अरे। मैले एकजना पास्टर भेटेको छु, जब यो दिने विषयको कुरा गर्दाखेरि चाहिँ फुत्तै निस्केर भागेको छ मण्डलीमा आफैले कुरा गर्नु पर्दाखेरि। अर्थात् जब एकजना वक्ताले प्रचार गरिरहेको थियो अनि उहाँले चाहिँ मण्डलीमा दिने बारेमा कुरा गर्दाखेरि उहाँले भन्नुभयो, होइन म यो चाहिँ अनुवाद गर्ने, तपाईँ आएर गर्नुहोस् भनेर मलाई अनुवाद गर्नु लगाएको थियो। अनि त्यो कुरो चाहिँ सायद सही हो जस्तो लाग्दैन, किनभने हामीले मण्डलीमा दिने सम्बन्धमा चाहिँ हामीले यो कुरोलाई जोड दिएनौँ भनेदेखि अरू केही पनि होइन, हामी मण्डलीलाई दुखी तुल्याउँछौँ, मण्डलीलाई आशिषित बनाउन सक्दैनौँ। मण्डली आशिषित हुन्छ दिएर। हालेलुया। मलाई जहाँसम्म लाग्छ तपाईँ जसले दिइराख्नु भएको छ, तपाईँ आशिषित हुनुभएको छ, त्यसैले तपाईँले दिनुभएको छ। मेरो अनुभवमा के हो भनेदेखि चाहिँ पहिला सुरु सुरुमा दिन गाह्रो हुन्छ है। जस्तै मानिलिउँ $1000 कमाएर $100 दशांश दिन चाहिँ धेरै गाह्रो हुन्छ। अनि तर जब दिन थालिसकेपछि दिँदै गयो दिँदै गयो, महिना बित्यो, वर्ष बित्यो, त्यहाँदेखि एक दिन नदिँदाखेरि चाहिँ धेरै गाह्रो हुन्छ फेरि है। नदिनु चाहिँ फेरि गाह्रो हुन जान्छ। सुरु सुरुमा दिन गाह्रो हो, तर दिन थालेपछि नदिनु गाह्रो हुन जान्छ। यो मण्डलीले तपाईँले बुझिराख्नु भएको छ। अब यो म किन यो मिसनको बारेमा कुरा गर्दैछु भने बाइबलमा तपाईँले खोलेर हेर्नुहोस्, बाइबलमा परमेश्वरले मानिसलाई मिसनमा पठाउनु भएको छ है। यो पृथ्वीमा अधिकार गर्नलाई पठाउनु भएको छ, सारा सृष्टिमाथि अधिकार गर्नलाई पठाउनु भएको छ, पृथ्वीमा केही गर भनेर परमेश्वरले पठाउनु भएको छ। नयाँ नियममा हामी देख्छौँ कि जब यही परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, पठाउनु भयो, एउटा मिसनले पठाउनु भयो, एउटा उद्देश्यले पठाउनु भयो, हाम्रै उद्धारको निम्ति परमेश्वरले दिनुभयो। अब दिने कुरा म गर्दैछु। यदि तपाईँले परमेश्वरले चाहिँ हामीलाई के चाहिँ दिनुभयो भनेर तपाईँ प्रश्न गर्नुहुन्छ भने म भन्छु तपाईँलाई परमेश्वरले आफ्नो रूप दिनुभएको छ। आमेन। तपाईँले उत्पत्ति 1 अध्यायको 26 पदलाई हेर्नुहोस्, परमेश्वरले मानिसलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भयो। अनि जब तपाईँले आफूलाई हेर्नुहुन्छ, तपाईँ चाहिँ परमेश्वरको स्वरूपमा बनिनु भएको छ। परमेश्वरले तपाईँलाई उहाँको रूप दिनुभएको छ, एउटा जनावरको रूप दिनु भएन। अनि त्यति मात्रै नभएर नयाँ नियममा कुरा गर्नु भनेदेखि यूहन्ना 3 अध्यायको 16 पद जो बाइबलको मुटु पनि भन्छ, यो कुरो मण्डली सबले जान्नुपर्छ कि किनभने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र के गर्नुभयो? फेरि भन्नुहोस्, के गर्नुभयो? सबले भन्नुहोस्, युथहरू पनि।
संसारको लागि दिनुभयो।
के दिनुभयो?
एउटा एकलौते।
एकलौते पुत्र, अर्थात् एउटै पुत्र पनि तपाईँ र मेरो निम्ति दिनुभयो। उहाँले दिनुभएको छ। र जब हामी दिन्छौँ है, जब हामी परमेश्वरको राज्यमा दिन्छौँ, त्यसले चाहिँ परमेश्वरको एट्रिब्युटलाई दर्शाउँछ, परमेश्वरको गुणलाई दर्शाउँछ। परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी जब दिन्छौँ त्यसले परमेश्वरको गुणलाई झल्काउँछ। प्रिय हालेलुया। बुझ्नु भएन है? जब पनि हामी परमेश्वरको राज्यमा दिन्छौँ, अर्थात् कसैलाई दिन्छौँ, मुठी खोल्छौँ, त्यसले चाहिँ परमेश्वरको एट्रिब्युटलाई अर्थात् परमेश्वरको गुणलाई, उहाँको चरित्रलाई दर्शाउँदछ। प्रिय तपाईँ र म अलिक ठुलो कुरा गऱ्यौँ भनेदेखि तपाईँ र म भन्छौँ होला, किन दिनु हामीले, म आफै त कमजोरी छु, म आफैलाई त पुग्दैन भनेर भन्छौँ होला। तर एकचोटि हामी फर्केर यदि हाम्रो क्याम्पको अवस्थालाई हेऱ्यौँ भने है, तपाईँ र मलाई सायद हामीलाई कतिजना 15 वर्ष, कतिलाई 18 वर्ष, कतिलाई 20 वर्ष, 22 वर्षमा पाले। अनि त्यो पालेको चाहिँ तपाईँ र मेरो बाउहरूले कमाएर राखेको थिएन, तर यो दिने दाताहरूले दिएर हो। बुझ्दै हुनुहुन्छ है? तपाईँले कसले दिएको थाहा पाउनुहुन्छ? पहिला लुथ्रुङ लुथ्रुङ भन्थ्यो नि, लुथ्रुङ होइन रहेछ होइन, लुथरेन चर्चै रहेछ। लुथरेनलाई चाहिँ बाङ्गोबास भनेर पनि चिन्छ, किनभने बाङ्गोबास दियो भनेर वाक्कै बनाएको थियो, तर जे भए पनि उनीहरूले दिएको थियो है। लुथरन, रेड क्रस, क्यारिटास, हामीले यो सबैको गिभिङलाई हामीले थापेर खाएर आएको हो। यसले गर्दाखेरि हामी कहिले पनि दिने कुरालाई चाहिँ कमजोरी ठान्न, यो नकारात्मक कुरो कहिले पनि ठान्न हुँदैन प्रिय। र म यही बारेमा यहाँनिर मेसिडोनियाको मण्डली जो को बारेमा उदाहरण दिएको छ पावलले, तपाईँले अलिकति ध्यान दिएर हेर्नुभयो भने यो मेसिडोनियाको मण्डली भन्ने बित्तिकै चाहिँ एउटा मण्डली मात्रै थिएन प्रिय हो। त्यहाँनिर थेसलोनिकेका मण्डली, फिलिपीका मण्डली र बेरियाका मण्डलीहरू थिए। ती तीनवटा मण्डली चाहिँ मेसिडोनियाको सहरमा, मेसिडोनियाभित्र परेका हुनाले गर्दाखेरि चाहिँ मेसिडोनियाको मण्डली भनेर यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई उदाहरण दिँदैछ। अनि कसरी चाहिँ भन्दैछ भन्दाखेरि हेर्नुहोस्, पहिलो पददेखि, ए भाइ हो, मेसिडोनियाका मण्डलीमा भएको परमेश्वरको अनुग्रह हामी तिमीहरूलाई विदित गराउँछौँ। मेसिडोनियामा भएको परमेश्वरको अनुग्रहको बारेमा तिमीहरूलाई म जानकारी दिलाउँदैछु, तिमीहरूलाई म बताउँदैछु कि कसरी कष्टको ठुलो परीक्षामा तिनीहरूको प्रशस्त आनन्द र अगाध दरिद्रता चाहिँ तिनीहरूका उदारताको धन भएर प्रशस्त बढ्यो।
भन्नाले मेसेडोनियाको मण्डली चाहिँ दिने मण्डली थियो। अनि उनीहरूले कस्तो अवस्थामा दिएको थियो त भन्दाखेरि ड्युरिङ एफ्लिक्सन, कष्टको समयमा। भन्नुहोस् त एकचोटि,
कष्टको समयमा।
प्रशस्तको समयमा भनेको छैन। अनि यो कष्ट भन्ने हामी सबैले भोगिरहेको छौँ। हामीलाई प्रशस्त छैन, हामीलाई दुःख छ। हामीलाई थाहा छ कि आज हामीले इन्सुरेन्समा पैसा दिन पुगेको छैन। सायद यो पालिको थुप्रैजनाको ट्याक्स रिटर्न घटेर आउँछ, किनभने हामीले गएको सालमा 2015मा हामीले इन्सुरेन्स किनेनौँ। अनि ओबामाले त्यस्तै पोलिसी बनाएको छ। हामीले इन्सुरेन्स किन्न सकेनौँ किनभने हामीलाई कष्ट छ। अनि हामीले कतिले घर किन्न सकेका छैन, कष्ट छ, तर पनि हामीले दिइरहेका छौँ। हालेलुया। यो मेसेडोनीको मण्डली पनि त्यसै थिए है, कष्टको घडीमा उनीहरूले दिए पहिलो। दोस्रोमा in spite of great poverty है, अगाध दरिद्रताको सट्टामा पनि उनीहरू दरिद्र थिए, उनीहरू गरिब थिए र पनि उनीहरूले दिए भनेर कोरिन्थीको मण्डलीलाई बताउँदैछ। अनि फेरि अर्को कसरी दिए त भन्दाखेरि 3 नम्बरमा विथ ग्रेट जोय, आनन्दको साथमा दिए। 4 नम्बरमा बियोन्ड there means, उनीहरूकोमा है औकात भन्दा बढ्ता गरिकन दिए। हालेलुया। कसरी दिए अरे? औकात भन्दा बढ्ता गरिकन। औकात भन्दा बढ्ता भन्नाले आफ्नो खाँचो पूर्ति भएकै छैन, तर त्यो खाँचोलाई पनि नटारिकन सायद उसले एउटा फाटेको जुत्ता लगाइरहेको थियो होला, तर पनि फाटेको जुत्ता लाए तापनि नयाँ जुत्ता लाउनको सट्टामा परमेश्वरको राज्यमा अर्थात् मिसनमा दिए भनेर यहाँनिर बताउँदैछ। 5 नम्बरमा फ्रीली भनेको छ, राजी खुसीले दिए। 6 नम्बरमा they pleaded for the privilege of sharing their wealth with other believers. है, पवित्र जनहरूको सेवाको अनुग्रह र सङ्गतिमा भाग लिन पाऊँ भनी निवेदन साथ आग्रहपूर्वक बिन्ती गरे। यहाँ के भन्छ भने मेसिडोनियाको मण्डलीले पावल प्रेरितको सेवाकाईमा अर्थात् पावल र उनको टिमसँग भएका प्रेरितहरूलाई, प्रभुका चेलाहरूलाई सहायता पुर्याउनु पाऊँ भनेर बिन्ती गरे भन्छ। हजुरको सेवामा हामी पनि सहभागी हुन पाऊँ भनेर चाहिँ उनीहरूले बिन्ती गरेर पठाए। होइन पर्दैन पर्दैन, होइन लगिदिनुहोस् न, हामी पनि तपाईँको सेवामा सहभागी हुन पाउँछौँ, हामी पाऊँ भनेर बिन्ती गरे भनेर भन्छ। अनि 7 नम्बरमा तपाईँले पाउनुहुन्छ, के पाउँछ भने चाहिँ मेसेडोनियाको मण्डली चाहिँ एउटा उदाहरण थियो मिसनमा दिनका निम्ति है। कसरी दिए त भन्दाखेरि सङ्कष्टको घडीमा है, अगाध खाँचोको दरिद्रताको समयमा अनि आनन्द साथ दिए, आफूले आफूमा भएको औकात भन्दा पनि बढ्ता गरिकन दिए भनेर भन्दछ। अनि यहाँनिर सबभन्दा मलाई मनपर्ने चाहिँ के भन्छ भनेदेखि 4 र 5 पद, औ पवित्र जनहरूको सेवाको अनुग्रह र सङ्गतिमा हामी भाग लिन पाऊँ भनी ज्यादै निवेदन साथ हामीलाई आग्रहपूर्वक बिन्ती गरे भन्छ। औ हामीले आशा गरेको बमोजिम त होइन, तर तिनीहरूले पहिले आफूलाई प्रभुमा सुम्पे। पहिला के गरे अरे? आफैलाई प्रभुमा सुम्पे। प्रिय हो, आज यो दिने कुरो चाहिँ जब हामीले प्रभुमा आफूलाई सुम्पिन्छौँ, दिनु कुरो चाहिँ गाह्रो हुँदैन। अनि यो चाहिँ फेरि मैले मेरो घर चुँदैछ, मेरो घर टार्नुपर्छ भनेर मैले दिनु भन्नु खोजेको होइन। तपाईँले अघि देख्नुभयो मिसनको कामहरू कहाँसम्म पुगेको रहेछ। सायद तपाईँले यो कुरो थाहा पाउनु भएको थिएन। यो तपाईँले नै कमाएर ल्याउनु भएको दशांशले, तपाईँले ल्याउनु भएको भेटीले त्यसको फेरि पनि दशांश छुट्याएर मिसनमा दिन पायो भने कतिजनाले तपाईँले आफूले $50, कतिजनाले $60, कतिजनाले $30 महिनामा दिन्छु भनेर कमिट गर्नुभएको थियो। त्यो कुरोले त्यहाँसम्म एकम्प्लिस भएको छ। हालेलुया।
हालेलुया।
अब तपाईँले सायद मैले यो पालि अलिकति यो फन्डरेजरको बारेमा अलिकति अध्ययन गर्दै थिएँ। म चाहिँ अब मेरोमा ठुलो जिम्मेवारी आएको छ। हाम्रो झन्डै 5-6 जना जस्तो वर्कर भयो अब है, भुटानमा छ, अनि त्यहाँदेखि भुटानमा 2 वर्कर भयो, अनि जयगाउँमै छ 3 जना छ, अनि त्यहाँदेखि नेपालमा पनि छ, अनि अब सिक्किममा पनि बढ्दैछ। साँच्चै काश्मीरमा पनि छ एउटा सानो अर्फनेजमा जो नेपाली छोरीहरू बाबाहरूले चाहिँ नचाहेको बेच्न चाहेको छोरीहरू चाहिँ एकजना के अरे लक्ष्मण भन्ने एकजना ब्रदरले चाहिँ त्यहाँ लगेर 12 जना नेपाली नानीहरूलाई पढाउने काम गरिरहेको छ।
अनि उहाँलाई पनि हामीले गएको सालमा, यो साल 2015 भरिमा एक एक सौ डलर गरेर यसो नानीहरूलाई पकेट मनी पठाउन पायौँ। यो सबैको लागि एकचोटि ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। अनि यो चाहिँ म एक्लैले परिश्रम गरेर होइन प्रिय, तपाईँ हामी सबै मिलेर दिइरहेका छौँ। तर अझै पनि हामीलाई जुन यो यहाँनिर पावलले मेसिडोनियाको मण्डलीको उदाहरण दिँदै कोरिन्थीको मण्डलीलाई उत्साह दिइरहेको छ, तिमीहरूको पनि यसमा सङ्गति अझै पनि बढ्दै जाओस् भनेर जब उत्साह दिइरहेको छ, म पनि तपाईँलाई यही भन्न चाहिरहेको छु प्रिय हो कि आज हामी यो ठाउँमा आउनुको उद्देश्य चाहिँ तपाईँलाई मैले बुझ्नुपर्छ कि तपाईँ र मेरो स्ट्यान्डर्ड बढाउन मात्रै परमेश्वरले चाहनु भएको होइन। हाम्रो स्ट्यान्डर्ड बढेको छ, हामीलाई थाहा छ। हामी एउटा चप्पल लगाएर सायद 6 महिना हिँड्थ्यौँ है, एउटा सुट लगाएर हामी 1 वर्ष 2 वर्ष एउटा लुगा लगाएर हामी पक्कै पनि हिँड्थ्यौँ। तर परमेश्वरले आज हामी महिना कमसेकम 3 महिना 6 महिनामा हामी लुगा फेर्ने भएका छौँ। आमेन, बुझ्नुहुँदैछ? तर अब हामी जहाँ थियौँ त्यहाँबाट हाम्रो स्ट्यान्डर्ड बढाइदिनु भयो भनेर सन्तुष्टि भएर बस्ने होइन। परमेश्वरले हामीलाई बढाउनु भयो ताकि हामी पनि बढाउन सकौँ। आमेन, हाम्रो मुठी पनि बढाउन सकौँ, तब तपाईँलाई आनन्द हुन्छ। म तपाईँलाई भन्न चाहन्छु कि यदि तपाईँ साँच्चै नै उदार चित्तले दिन जान्नुभयो भनेदेखि तपाईँ कहिले पनि जीवनमा दुखी हुनुहुन्न। तपाईँ जहिले पनि सुखी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, तपाईँ निरोगी रहन सक्नुहुन्छ। मैले तपाईँलाई धेरैचोटि उदाहरण बताएको छु। मैले टिभीमा देखेको कुन कुनै प्रोग्राममा हालेको रहेछ कि 90-95 वर्ष पुगेको बाजे बोजूहरू, 105 वर्षसम्म पुगेको बाजे बोजूहरूलाई इन्टरभ्यू गर्दाखेरि तपाईँ बाँच्नुको रहस्य के हो भन्दाखेरि म अरू केही पनि गर्दिनँ है, उनीहरूले भनेन कि म खैनी चुरोट खाँदिनँ, म बियर खाँदिनँ भनेन, तर एउटा कुरो उनीहरूले फोकस गरे, म चाहिँ दिन रुचाउँछु है, म परिश्रम गरेर मिठाईहरू बनाएर दोकानमा लगेर बेच्छु अनि त्यहाँनिर म गरिबहरूलाई दिन्छु। हालेलुया। सिक्नुहोस्, त्यो बुढाबुढीबाट पाठ सिक्नुहोस् है, किनभने परमेश्वरले दिनेहरूलाई चाहिँ दोस्रो कोरिन्थी सायद कतिमा भन्नुहुन्छ भने 17 यहाँ लेख्छ, हरेक मानिसले आफ्नो मनमा अड्कले बमोजिम गरोस्, न त चित्त दुखाएर न जरुरत भएकोले, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। खुसी साथ दिनेलाई परमेश्वरले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। आपा पनि आज पनि पैसाकै कुरो गर्यो भन्ने कुरो भयो मनमा यस्तो प्रकारको गनगनाट होइन, तर खुसी साथ परमेश्वरलाई दिनेहरूलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर यहाँनिर बाइबलमा पनि लेखिएको छ। अनि यहाँनिर मैले यहाँनिर यो जुन तपाईँलाई मेसिडोनियाको मण्डलीको उदाहरण जो पावलले देखाउँछ त्यही कुरो भनिरहेको छु। किन भन्नुहुन्छ भनेदेखि चाहिँ आज हामीलाई परमेश्वरले यो ठाउँमा ल्याउनु भएको उद्देश्य तपाईँ र मैले पक्रिनुपर्छ प्रिय। सायद हामी नेपालमा छँदा, भुटानमा छँदा, इन्डियामा छँदा हामीले त्यति गर्न सकेनौँ। हामी मागेरै खाने थियौँ, हामी थापेरै खाने थियौँ। तर परमेश्वरले अब तपाईँ र मलाई थापेर खाने होइन, दिएर खाने बनाउनु भएको छ। Do you agree? त्यसमा तपाईँ सहमत हुनुहुन्छ? मान्नुहुन्छ? मान्नुहुन्छ?
Yes.
म यो भन्न चाहन्छु प्रिय, म जब ठुलो बिजनेसम्यान हुन्छु, धेरै कमाउँछु, तब म दिन्छु भनेर भन्नुभयो भने तपाईँ त्यो पर्खिनु भयो भनेदेखि जब तपाईँले कमाइसक्नुहुन्छ नि तपाईँले दिन सक्नुहुन्न। तर जब यहाँनिर मेसिडोनियाको मण्डलीको उदाहरण दिएको छ, उनीहरूको दरिद्रतामा, उनीहरूको कमजोरीमा, उनीहरूको कष्टमा उनीहरूले दिए। आज त्यो मण्डली चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ आजको वर्तमान ग्रिस, जुन देश चाहिँ एकदमै सानो छ तर अगावै एकदमै धनी छ, त्यो मण्डलीहरू आज प्रिय तपाईँ र म यो अमेरिकामा आउनुको उद्देश्य, ल्याउनु परमेश्वरले ल्याउनुको उद्देश्य छ कि तपाईँ र मेरो भावी सन्तानहरू आशिषित होस्। हामी धेरै उदाहरणहरू पाउनु, तपाईँले इतिहासलाई हेर्नुभयो भनेदेखि तपाईँले धेरै यस्तो पाउनुहुन्छ कि अमेरिका चाहिँ एक समयमा दिने देश थिए। तपाईँले कतिजना चिन्नुहुन्छ, टेनेसीबाट जो डेभिड आउनुहुन्छ है, मोटो गरेर, उहाँले विशेष बाइबल पढ्ने बारेमा जोड दिनुहुन्छ। उहाँले एक समयमा भन्दै हुनुहुन्थ्यो कि हाम्रो पुर्खाहरू चाहिँ, हाम्रो ग्रेट ग्रेट ग्रान्ड प्यारेन्ट्सहरू चाहिँ दिनेहरू थिए।
अनि उनीहरूले चाहिँ उनीहरूको बोलावट चाहिँ के थियो भन्दाखेरि चाहिँ खेतीमा कमाइ गरेर, किसान गरेर कमाएर चाहिँ मिसनमा पठाउनु पर्छ भनेर उनीहरूले विश्वास गर्थे। तर अहिले त हामी हाम्रो बाजे बोजूहरूले परिश्रम गरेको, उनीहरूले छरेको, उनीहरूले दिएको आशिष मात्रै खाएर बसेका छौँ, तर हामी त त्यसरी दिन सकेका छैनौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। प्रिय, एक समयमा है यो 20th सेन्चुरीमा, 20औं शताब्दीमा चाहिँ अमेरिका धेरै मिसनमा दिने मण्डली थिए, आज धेरै दिने देश थिए, तर आज धेरै कमी परिरहेको छ। तर प्रभुलाई धन्यवाद होस्, आज नेपाली जातिहरूलाई बचाउनको निम्ति, भुटानमा भएका नेपालीहरूलाई बचाउनको निम्ति, नेपालमा भएका नेपालीहरूलाई बचाउनको निम्ति र इन्डियामा भएका नेपालीहरूलाई बचाउनको निम्ति तपाईँ र म नेपालीलाई यो ठाउँमा पठाउनु भएको छ। तपाईँ विश्वास गर्नुहुन्छ है? म अझै म इतिहासको कुरो बताउँछु। 18औं शताब्दीमा चाहिँ युरोपियन्सहरूले धेरै मिसनमा पठाउने काम गर्थे अनि युरोपियनहरूले धेरै काम गरेका छन् मिसनमा पठाएको कारणले गर्दाखेरि। म हिजो अस्ति कालिम्पोङमा पास्टर मतियासकोमा गएको थिएँ, अनि त्यहाँनिर लगभग झन्डै त्यो कालिम्पोङ सहरको आधी जस्तो चाहिँ मिसन कम्पाउन्ड पर्दो रहेछ। मिसन कम्पाउन्ड चाहिँ 500 एकड़ उहिले त्यो स्कटल्यान्डको स्कटिस मिसनले चाहिँ त्यो सुरु गरेको रहेछ। अनि त्यहाँनिर SUMI भन्ने कलेज छ, त्यो कलेजमा चाहिँ भुटानको ठुलो ठुलो अहिले जति पनि मन्त्रीहरू भएकोहरू, उनीहरू रिटायर पनि भइसक्यो, दावा छिरिङ भन्नेहरू भयो, उनीहरू चाहिँ त्यो SUMIमा पढेको रहेछ त्यो मिसन स्कुलमा, हेर्नुहोस् है। अनि त्यहाँनिर त्यो मिसन कम्पाउन्ड चाहिँ लगभग 500 एकड़ भन्दा झन्डै बढी जस्तो रहेछ। त्यहाँनिर मिसनले ठुलो कम्पाउन्ड बनाएर छ। अहिले धेरै त्यहाँनिर UCNI लिएर अहिले प्रेसबिटरहरू भएर फुटेर अहिले सानो सानो आफ्नो आफ्नो प्रकारले त्यहाँ काम गरिरहेको छ। त्यो देख्दाखेरि मलाई एक प्रकारको एउटा अचम्म लाग्यो कि साँच्चै नै जमानामा, समयमा मिसनलाई मानिसहरूले, देशहरूले प्राथमिकता दिएको रहेछ। त्यस कारणले गर्दाखेरि आज भुटानको कतिजना भित्रभित्र रूपमा त्यो मन्त्रीहरू पनि क्रिस्चियन छ। उनीहरूले खुलासा भन्न सक्दैन, तर भित्रभित्र ती मन्त्रीहरू पनि क्रिस्चियन छ, किनभने उनीहरूले चाहिँ मिसन स्कुलमा पढेका थिए SUMI मा। अनि धेरैजना मानिसहरू चाहिँ यसरी मिसनले प्रभाव परेका छन्, बुझाउनुहुन्छ। र यस्तै गरिकन अहिले 21औं शताब्दीमा चाहिँ तपाईँले कोरियन मिसन, साउथ कोरियाको मिसनरीहरू विश्वमै तपाईँले पाउनुहुन्छ। अहिले तपाईँले कोरियनहरूलाई हेर्नुहोस् कति दिने गर्छ। हामी उदाहरणको लागि त यो यहाँ हामी यहाँ भएको मण्डलीलाई एउटा ठुलो उदाहरण छ है। हाम्रो भाइ विनोदले पहिला काम गरे, अहिले पनि काम गर्छ त्यो वाङ परिवार होइन। वाङले उसले सानो बिजनेस चलाउँछ, त्यो सानो त्यो दाँत सुनको दाँत बनाउने के सानो कम्पनी, सानो आफ्नै घरको बिजनेसको चलाउँछ। तर त्यो बिजनेसले हामीलाई महिनै पछि अहिले चर्च बिल्डिङको लागि भनेर $500 दिइरहेको छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? किनभने उनीहरूले मिसनलाई चिनेको छ, उनीहरूको बाउ बाजेहरूले सिकाएको छ मिसनमा दिनु भनेर। आज तपाईँ र म, तपाईँ बा आमा हामीले जब दिन्छौँ भने हाम्रो छोराछोरीले पनि दिनेछ, हाम्रो छोराछोरीले आशिष हुनेछ। तपाईँले यो राम्रोसँग बाइबलको इतिहासलाई पढ्नुभयो भनेदेखि तपाईँ म पाउन सक्छौँ कि उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो कि तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप्नेलाई म श्राप्नेछु। अनि अब हेर्नुहोस्, म यस एउटा अमेरिकाको उदाहरण दिन्छु। अनि यो अमेरिकाले इजरायललाई साह्रै ढाकछोप गर्छ, त्यसैले गर्दाखेरि अमेरिका आशिषित छ, किनभने अब्राहमको प्रतिज्ञा चाहिँ आज अमेरिकामा आइरहेको छ। हालेलुया। अनि त्यसरी नै जब तपाईँ र म चाहिँ आज दिने परिवार बन्छौँ, दिने मण्डली बन्छौँ, हाम्रो भविष्यको पुस्ताहरू चाहिँ ब्लेसेड रहन्छ, आशिषित रहन्छ। हामी अलिकति चाहिँ भविष्यलाई त्यति फिक्री गर्दैनौँ, तर यहाँ कतिजना गोराहरू मैले देखेको छु कि बिचरा बुढाबुढीहरू बाटोतिर मैला टिप्दै हिँड्छ, त्यो प्लास्टिकहरू टिप्दै हिँड्छ। उसले के गर्नु खोजेको? उनीहरूले आफ्नो भविष्यको नाता नातिनीहरूको निम्ति राम्रो वातावरण बनाउनु खोजेको। अमेरिकामा प्रशस्तै तेल छ, अमेरिकालाई जुग जुग पुग्ने तेल छ, तर उनीहरूले त्यो ल्याउन खोज्दैन, त्यो निकाल्न खोज्दैन, किनभने भन्छ हाम्रो फ्युचर जेनेरेसनलाई चाहिन्छ। अनि ऊ टाढोबाट महँगो तेल ल्याएर चलाउँछ। हामी हो भने चलाउन भक्कु, छिटो यहाँ आफ्नै भएको पछि त जेसुकै होस् नि, हाम्रो है छोरा नातिपना त जेसुकै होस् भनेर भन्छौँ। तर त्यो बुद्धि चाहिँ परमेश्वरले अमेरिकामा दिनुभएको हो। किनभनेदेखि चाहिँ उनीहरू चाहिँ दिने दाताहरू हुन्। दिने दाताहरूलाई परमेश्वरले बुद्धि दिनुहुन्छ। आज तपाईँ र म पनि मिसनमा दिने दाता बन्न सक्यौँ भने हाम्रो फ्युचर जेनेरेसनहरू चाहिँ आशिषित बन्नेछ। प्रिय, म यो भन्न चाहन्छु कि तपाईँ धोकामा कहिले पर्नुहुन्न। हामीलाई पावलले फिलिपीको मण्डलीलाई पत्र लेख्दाखेरि यसरी भन्छ, म तपाईँलाई देखाउन चाहन्छु। यदि तपाईँकोमा बाइबल छ भने खोल्न सक्नुहुन्छ फिलिपी 4 अध्यायमा। यहाँनिर वास्तवमा यो फिलिपीको पत्र चाहिँ पावलले यो फिलिपीको मण्डलीलाई, अघि मैले भनिहालेँ कि मेसिडोनियाको मण्डलीभित्र चाहिँ थेसलोनिका अनि फिलिपी र बेरिया यी तीनवटा मण्डली पर्छ भनेर मैले तपाईँलाई बताएँ। र यो फिलिपीको मण्डली चाहिँ पहिलो थिए दिनका लागि। अनि यहाँनिर भन्छ, यहाँ 4 अध्यायको 14 पदले भन्छ, तापनि मेरो कष्टमा तिमीहरूले सङ्गति दिएको म असल गर्यौ। मेरो कष्टमा अर्थात् मेरो अभावमा तिमीहरूले दिएर मसँग सङ्गति गर्यौ। दिने पनि सङ्गति हुँदो रहेछ प्रिय। आज कसैको अभावमा अभावलाई पूर्ता गरिदिन चाहिँ उसँग उसको खाँचोमा सहभागी सङ्गति गर्नु रहेछ प्रिय। यो कुरो याद गर्नुहोस्। 15 पदले भन्छ, ए फिलिपी हो, तिमीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म मेसिडोनियाबाट बिदा हुँदा दिने र लिने विषयमा तिमीहरू बाहेक कुनै मण्डलीको मसँग सङ्गति भएको थिएन। लिने र दिने बारेमा यहाँ कुरा गर्दैछ है। फिलिपीको मण्डली चाहिँ पहिलो थियो दिने सम्बन्धमा। अनि 16 पदमा चाहिँ, किनभने थेसलोनिकामा पनि तिमीहरूले मलाई एकचोटि भन्दा बढी मेरो दरकारमा पठायो। मैले चन्दा खोजेको त होइन, बुझ्नुहोस् है, चन्दा भन्दैछ, डोनेसन खोजेको होइन, तर तिमीहरूकै हर हिसाबमा बढ्दै बढ्दै आउने फल खोजेको हुँ। तिमीहरूको हिसाबमा, तिमीहरूको एकाउन्टमा बढोस् भनेर मैले खोजेको हुँ, डोनेसन खोजेको होइन। मेरो खाँचोमा म दुःखमा सुखमा म सहन सक्छु भनेर यहाँ मास्तिर भन्छ पावलले है। यहाँ 12 पद, म घट्न पनि जान्दछु, बढ्न पनि जान्दछु, हरेक कुरामा र सम्पूर्ण कुरामा तृप्त हुने पनि र भोको हुने पनि, प्रशस्त हुने र खाँचोमा पर्ने पनि गुप्त कुरो मैले सिकेको छु भनेर भन्छ। पावललाई फरक पर्दैन, उसलाई दुःख हुँदाखेरि पनि ठिकै छ, प्रशस्त हुँदा पनि ठिकै छ। अनि पावलले भन्छ कि मलाई प्रशस्त हुँदा पनि ठिकै छ, घटी हुँदा पनि ठिकै छ, तर मैले चाहिँ मेरो घटी भयो भनेर तिमीहरूलाई भनेको होइन, तर एउटा कुरो मैले चाहेको तिमीहरूको हिसाबमा, तिमीहरूको एकाउन्टमा चाहिँ बढ्दै जाओस् भनेर मैले खोजेको हो। बुझ्दै हुनुहुन्छ? हामीले तपाईँलाई दिनेको बारेमा प्रचार गर्नु, तपाईँलाई मिसनमा दिनुहोस् भनेर भन्नु चाहिँ मेरो हिसाब, मेरो भोलि एकाउन्टमा पैसा जम्मा होस् भन्ने होइन, तर तपाईँको हिसाब विशेष गरिकन यहाँ नभए माथि, हालेलुया, किनभने इनाम दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँको हिसाब माथि बढोस् भनेर पावलले भन्दछ। अनि त्यसरी नै हामी पनि तपाईँलाई उत्साह दिन्छौँ, किनभने मत्ती 6 अध्यायको तपाईँले लेख्न सक्नुहुन्छ, मत्ती 6 अध्यायको 19देखि 21 पदसम्म त्यहाँनिर भन्दछ, तिमीहरूको धन सम्पत्ति संसारमा नथुपार जहाँ किराले खान्छ, खियाले खान्छ, चोरले चोर्छ, तर तिमीहरूको धन सम्पत्ति चाहिँ स्वर्गमा थुपारेर जहाँनिर खियाले खाँदैन र किराले खाँदैन, चोरले चोर्दैन। हालेलुया। अनि स्वर्गमा थुपार्ने धन चाहिँ अरू केही पनि होइन है। जब तपाईँले सुसमाचारको निम्ति, मिसनको निम्ति तपाईँले दिनुहुन्छ, वास्तवमा तपाईँले आफ्नो धन चाहिँ स्वर्गमा थुपार्नु भएको हो। विश्वासी हो, तपाईँले कति थुपारिसक्नु भएको छ? How much did you deposit? मैले दसौँ दिएको छु त, म दिनैपछि भेटी 1 रुपियाँ दिन्छु त। ठिकै छ, तपाईँले दिनुभयो, त्यो पनि परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ, तर त्योभन्दा बढ्ता हामी मिसनको लागि छुट्याउन सक्छौँ। हालेलुया। के तपाईँ र मैले आज व्यक्तिगत, तपाईँले यसरी नभन्नुहोला मेरो परिवारले दिइहाल्छ नि, मेरो परिवारबाट दिइहाल्छ नि, तर तपाईँको व्यक्तिगतबाट तपाईँले परमेश्वरलाई के दिन सक्नुभएको छ, के गर्दै हुनुहुन्छ? रोमी 10 अध्यायको 14 र 15 पदले भन्छ, म तपाईँलाई पढेर सुनाउन चाहन्छु, यो अन्तिम पद हो। 14 पद यसरी भन्छ, तब जसलाई तिनीहरूले विश्वास गरेकै छैन उहाँलाई कसरी पुकार्ने, जसलाई तिनीहरूले सुनेकै छैनन् उहाँलाई कसरी विश्वास गर्ने, औ प्रचार गर्ने बिना तिनीहरूले कसरी सुनाउलान्, औ नपठाइकन कसरी तिनीहरूले प्रचार गर्लान्। जस्तो लेखिएको छ, असल कुराका शुभ समाचार ल्याउनेहरूका खुट्टा कति राम्रा। नपठाइकन कसरी त्यो वचन पुर्याउने? तपाईँ र म जान सक्दैनौँ होला, तपाईँ र म भुटानमा प्रचार गर्न जान सक्दैनौँ, नेपालमा गएर प्रचार गर्न सक्दैनौँ। त्यहाँ दर्द छ, त्यहाँ दुःख छ है, त्यहाँनिर सुसमाचारको खाँचो छ, हामी जान सक्दैनौँ। तर तपाईँ र म $10 पठाउन सक्छौँ। हालेलुया। पठाउन सक्छौँ हामी। कसैलाई पठाउन सक्छौँ, कसैलाई सहायता दिएर हामी पठाउन सक्छौँ। प्रिय, तपाईँ र मैले दिएको सानो डलरले, सानो सेन्टले मानिसको जीवनमा फरक ल्याउन सक्छ। आज प्रिय हो, तपाईँ र मैले यहाँबाट पठाएको कुरोले गर्दाखेरि एक दिन स्वर्गमा तपाईँले कहिले नदेखेको अनुहार भएको मान्छे आएर भन्नेछ, तपाईँलाई हात मिलाउनेछ, thank you दाजु, तपाईँले पठाउनु भएको $10ले मेरो आत्मा बाँच्यो, त्यो फल्ना मौका सुसमाचार सुनाउन आयो अनि मलाई सुसमाचार सुनायो, मैले प्रभुलाई चिन्न पाएँ भनेर एक दिन तपाईँलाई हात मिलाउन आउनेछ। बुझ्नुहुन्छ यो कुरो? हालेलुया। यसले गर्दाखेरि प्रिय हो, म तपाईँलाई चुनौती दिन चाहन्छु कि तपाईँले व्यक्तिगत तपाईँले काम गर्नुभएको छैन, तपाईँको खाँचो छ, मेरो पनि खाँचो छ, हामी सबैको खाँचो। अघि मैले भने हाम्रोमा अझै पनि गरिबी पनि छ, दरिद्रता छ, तर त्यसो भन्दैमा हामीले दिँदै दिएनौँ भनेदेखि म भन्छु हामी कहिले पनि दिने व्यक्ति बन्न सक्दैनौँ। प्रभुलाई धन्यवाद, कतिजना दिइराख्नु भएको छ, कतिजनाले दिनु छोड्नु भएको छ, कतिजनाले अझै पनि बढाइराख्नु भएको छ। सबैलाई परमेश्वरले त्यस्तै प्रकारले आशिष दिनुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, अझै पनि इन्करेज गराउन चाहन्छु, यदि तपाईँ आज मिसनको निम्ति केही कुरो गर्न चाहनुहुन्छ भनेदेखि एकदमै तपाईँलाई स्वागत छ, एकदमै स्वागत छ। अनि तपाईँको जति पनि आर्थिक ठिक ठाउँमा पुग्नेछ। म तपाईँलाई एउटा उदाहरण दिएर म अन्त गर्न चाहन्छु। यो सुरु सुरुमा इमानुएल, यो चर्च, यो मण्डली हामी थोरै हुँदाखेरि हामी ठुलो चुनौती भोग्यौँ है। हामी कतिचोटि हामीले कोसिस गऱ्यौँ अरू संस्थासँग जोइन गर्न, अरू है मण्डलीसँग सहायता मागेर काम गर्नलाई हामी कोसिस गऱ्यौँ, तर परमेश्वरले हामीलाई त्यो कुरोमा त्यति परमेश्वर खुसी हुनुभयो जस्तो लागेन। हामीले आफै चुनौतीलाई सामना गऱ्यौँ। अनि त्यहाँदेखि सुरुमा हामीले एकजना पास्टरलाई फुल टाइममा निकाल्यौँ, त्यहाँदेखि फेरि पनि म पनि फुल टाइममा निस्केँ। त्यति बेलामा हाम्रोमा पैसा कमी नै थियो, टुमटुमै थियो, गाह्रो पर्थ्यो। अब त्यो हुँदाहुँदै फेरि झन् साह्रो मान्छे बढ्यो। हामी तल जुन मेमोरियल ड्राइभमा सेवा कार्य गर्थ्यौँ, सङ्गति गर्थ्यौँ, त्यो त भगेर बाहिर हलवेमा पो थुप्रिन थाले मान्छे। हामीलाई चुनौती भयो, ठुलो भवनको खाँचो पर्यो। अनि हामी यहाँनिर आउँदाखेरि झन् ठुलो चुनौती पर्यो, तर परमेश्वरले पुऱ्याउँदै लानुभयो, हामीलाई कहिले खाँचो पार्नु भएन। अनि अब फेरि पनि हामी मिसनमा दिने कुरा गरेका थियौँ। सुरुमा हामीले जुन 2009मा हामी सेवा सुरु गर्दाखेरि, सङ्गति सुरु गर्दाखेरि हामीले भनेको थियौँ हाम्रो 10% चाहिँ हाम्रो दशमांश है, जति पनि भेटी दशमांश भेला हुन्छ त्यसको 10% चाहिँ हामी मिसनमा दिन्छौँ भनेर यो प्रतिज्ञा गरेका थियौँ। तर बिचमा हामीले त्यो पुरा गरेका थिएनौँ, किनभने हामीलाई अभाव हुँदै थियो, निकै गाह्रो पर्थ्यो पास्टरलाई सपोर्ट गर्नु, त्यहाँदेखि मण्डली भवनको रेन्ट तिर्नु, गाडीको इन्सुरेन्स तिर्नु, तेल लाउनु धेरै गाह्रो पर्थ्यो। तर जब हामीले मिसनमा दिन थाल्यौँ 10% र हामीले त्यो होम सुरु गऱ्यौँ, बाइबल स्कुल सुरु गऱ्यौँ, परमेश्वरले हामीलाई अहिले कहिले पनि, कहिले पनि हाम्रो एकाउन्ट चाहिँ नेगेटिभ भएन। हामीलाई प्रशस्तै बरु भएछ भने सके भएर महिनामा 3,000 4,000 भन्दा बढी नै उब्रेर बसेको छ। यसको लागि जोरदार ताली बजाएर ठुलो धन्यवाद दिन्छु। हामीले जे निर्णय लियौँ सही निर्णय लियौँ र हामी अझै पनि बढी गर्न सक्ने रहेछौँ प्रिय। अनि म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, जस्तै म एउटा बुनुलाई उदाहरण दिन्छु। त्यो नानीले 3 वर्षसम्म एसिया प्रोजेक्टमा दिन्छु, मिसनमा दिन्छु भनेर खुतुर्केमा हालेको रहेछ। अनि उसले हिजो अस्ति म जाँदाखेरि $740 भेला गरेर मेरो हातमा दिँदाखेरि म दङ परेँ। के तपाईँकोमा त्यो गर्ने हृदय छ? तपाईँ र मैले आज दिनमा $1 सेभ गरेर मिसनमा सेभ गऱ्यौँ भनेदेखि महिनामा $30 हामी सेभ गर्न सक्छौँ। $30ले यदि हाम्रो बिचमा कम्तीमा पनि म भन्छु 100 जना भन्दा बढी काम गर्ने छ होला जस्तो मलाई लाग्छ हाम्रो मण्डलीमा।
100 जनाले एक एक डलर दिनमा छुट्यायो भने दिनमा 100 हुन्छ, 3000 हुन्छ, महिनामा 3000 हुन्छ मिसनको लागि। अनि तपाईँले त्यसै गर्नुहोस् भन्नु खोजेको होइन, तपाईँले त्योभन्दा बढ्दा पनि गर्न सक्नुहुन्छ। सायद भित्रबाट म त दिनमै 5 डलर दिन्छु भनिरहनु भएको होला, के थाहा होइन। तपाईँले 8 आना पनि लाउन सक्नुहुन्छ। तर एउटा कुरो के हो, तपाईँहरूमा उद्देश्य सहित कुद्यौँ भनेदेखि हामी धेरै लक्ष्यमा पुग्ने रहेछौँ। योपालि म जयगाउँमा गएर चाहिँ धेरै राम्रो कुरोहरू भयो, अझै ठुलो ठुलो दर्शनहरू लक्ष्यहरू आइरहेको छ। हामीलाई त्यहाँनिर त्यहाँको कमिटीहरूसँग मिलेर जयगाउँमा एउटा मल्टिपर्पज भवनको एकदमै खाँचो परेको छ। जयगाउँमा धेरै भुटानबाट चाहिँ भुटानभित्र सेमिनार्सहरू गर्न पाउँदैन, अनि 200, 300, 400 जना मान्छेहरू आँट्ने ठाउँ पाउँदैन, अनि धेरै गाह्रो हुन्छ अरे। अनि जयगाउँमा चाहिँ धेरै निड छ। अनि हामीले त्यो मल्टिपर्पज भवन बनाउनु पायो भनेदेखि चाहिँ भुटानभित्रको सेवकाईलाई पनि सहायता हुने, त्यहाँबाट इन्कम जेनेरेट गरेर हामी प्रचारकहरूलाई पनि दिन सक्ने अवस्था छ। अनि त्यो कुरो छ। अनि अझै हामीले ट्रेनिङहरूलाई विभिन्न तरिकाले चलाउने योजनाहरू गरिरहेका छौँ। तपाईँको प्रार्थनाको खाँचो परिरहन्छ, प्रार्थना निरन्तर गरिदिनुहोस्। अनि यदि तपाईँलाई म पनि केही गर्नु चाहन्छु भन्नुहुन्छ भनेदेखि अब यो 2016को सुरुवातमा तपाईँले नयाँ रेजोल्युसन जब बनाउनुहुन्छ, म यसो गर्छु त्यसो गर्छु, परमेश्वरको अगाडि तपाईँले ल्याउनुहुन्छ, तपाईँको त्यो रेजोल्युसनलाई परमेश्वरले आदर गर्नुहुन्छ। तपाईँ आउनुहोस् तयार भएर है, र हामी तपाईँको लागि ढोका खुला राख्नेछौँ। अनि यो नसोच्नु होला कि मैले तपाईँलाई कति कुरा कम्युनिकेट नगरेको कारणले गर्दाखेरि अब त भयो होला भन्ने होइन है। तपाईँलाई मैले नभनेको भन्दैमा त यो जति पनि तपाईँले दिइराख्नु भएको पैसा चाहिँ सही ठाउँमा पुगेको छैन भनेर नसुर्ताउनु होला, किनभने म पनि त्यसमा जवाबदेही छु, म पनि त्यसमा एकाउन्टेबल छु। मैले माथिको डर राख्नुपर्छ तपाईँहरूको भन्दा चाहिँ बढी। हालेलुया। र यसले गर्दाखेरि म त्यसमा एकाउन्टेबल भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई त्यसको हिसाब दिनुपर्छ, अनि परमेश्वरलाई पनि मैले हिसाब दिनुपर्छ। मलाई तपाईँको भन्दा बढी परमेश्वरको डर राख्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई एकदमै welcome छ मिसनको लागि।